पाल्पाको रिब्दीकोट गाउँपालिकाले जनतासँगको सामञ्जस्यता कायम गर्न स्वयंसेवी अभियान अन्तर्गत म बनाउँछु मेरो रिब्दीकोट अभियान सञ्चालन गरिरहेको छ। जनताहरूमा आफूले गर्न सक्ने ससाना कामहरू समेत स्थानीय, प्रदेश र सङ्घीय सरकारको मुख ताक्नुपर्ने र जथाभावी रूपमा सरकारी बजेट खर्च गर्ने प्रवृत्तिलाई निरुत्साहित गरी स्वयंसेवी भावनाबाट टोल, ओडा तथा पालिकाका ससाना कामहरू बिना लगानीमै सजिलै गर्न सकिने गरी गाउँपालिकाले स्वयंसेवी अभियान सञ्चालन गरिरहेको हो। चुनावी घोषणापत्र र आर्थिक वर्षको नीति तथा कार्यक्रममा स्वयंसेवी भावनाबाट रिब्दीकोटमा सामाजिक जागरण अभियान सञ्चालन गरी जनतालाई स्वयंसेवी बनाउँदै सामाजिक कार्यमा सक्रिय गराउने गरी पालिकाले म बनाउँछु मेरो रिब्दीकोट अभियान सञ्चालन गरिरहेको हो। सोही अभियानलाई निरन्तरता दिदै गाउँपालिकाले वडा नम्बर 1 को ख्या स्थित छत्र देवालय परिसरमा सरसफाई गरेको हो। गाउँपालिकाले आर्थिक वर्ष 2080-81 को वार्षिक समीक्षा, आन्तरिक पर्यटन प्रवर्धन तथा म बनाउँछु मेरो रिब्दीकोट अभियान 2081 अन्तर्गत वडा नम्बर 1 को छत्र देवालय परिसरमा सरसफाई गरिएको गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्कीले बताउनुभयो। गाउँपालिकाले नागरिकहरूमा स्वयंसेवीको भावना विकास गर्न पछिल्लो समयमा पर्यटकको रोजाइ बनिरहेको सेल्फी डाँडा छत्र देवालय परिसरको सरसफाई गरी आन्तरिक पर्यटन प्रवर्धन गर्न कार्यक्रम आयोजना गरिएको बताउनुभयो। अभियानमा जोडिनुभएका सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, सम्बन्धित सरकारवालाहरूलाई धन्यवाद दिँदै आगामी दिनमा समन्वय र सहकार्य गरी अगाडि बढ्ने बताउनुभयो। कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लेखनाथ पोखरेल, पालिकाका आठै वडाका वडाध्यक्षहरू, पालिकाका सदस्यहरू, गाउँपालिका अन्तर्गतका कर्मचारीहरू, सम्पूर्ण वडाका वडा सदस्यहरू लगायत सम्बन्धित सरकारवालाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन प्रमुख प्रशासकीय अधिकृत लेखनाथ पोखरेलले प्रस्तुत गर्नुभएको थियो भने कार्यक्रममा उपस्थित सम्पूर्णलाई रिब्दीकोट गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष चिरञ्जीवी पोखरेलले स्वागत गर्नुभएको थियो।